Good morning, miss. Thank you, miss. Miss, खास कुरो के भने ऊ छुई भएर पनि स्कुल आएको अरे के, त्यही भएर हाँसिरहेको।
यस्तो कुरामा पनि हाँस्ने हो र तिमीहरू? झन् उसलाई सहयोग गर्नुपर्ने ठाउँमा।
मिस, त्यहाँ नजानु के, उसलाई त झन् यस्तो अवस्थामा छुने के त हायतले पनि होइन रे। हाम्रो आमा बुवाले त यस्तै भन्छन् कि अरे, यस्तो कुरामा त हाम्रो देवी देउता रिसाउँछन् अरे।
कसले सिकायो तिमीलाई यस्तो अन्धविश्वासको कुरा?
हाम्रो आमा बुवाले सिकाएको नि यो कुरा त, हाम्रो बाउ बाजेले नि मान्दै आएको रे यो कुरा। यस्तो कुरामा त झन् हामीले छुयो भने त उसलाई त हामीलाई देउता रिसाउँछन् अरे हामीलाई। हामी त एउटै क्लासमा पढाउने चाहिँ पढ्दैनौँ नि।
यस्तो अन्धविश्वास कुरामा पनि विश्वास गर्ने हो र तिमीहरूले? पुरो बस।
अय्या, पेट दुखेर कस्तो गाह्रो भयो, रिङ्गटा पनि चलिरहेछ,
आज चाहिँ हामी हिजो चाहिँ मैले महिनावारी भनेको के हो भन्ने विषयमा पढाएको थिएँ, आज पनि भन्न गइरहेकी छु।
शरीरलाई कमजोर भइरहेछ।
तिमीहरू सबै किताब जान, सहज तरिकाले बस।
अय्या,
आज चाहिँ महिनावारी भनेको के हो? महिनावारी भनेको हरेक महिलामा 11 देखि 14 वर्ष उमेर पुरा भइसकेपछि प्राकृतिक रूपले महिलाको पाठेघरबाट 21 देखि 35 दिनभित्र निस्किने प्रक्रियालाई नै महिनावारी भनिन्छ। र यस्तो बेला हामीले साथीहरूलाई सहयोग गर्नुपर्छ, त्यसरी हेला गर्नु हुँदैन, जस आराम कक्षमा लग्नुपर्छ, त्यस्तो हेला गर्नु हुँदैन। आजको क्लास यति नै, जाऊ
कस्तो गाह्रो भयो, रिङ्गटा पनि चलिरहेछ, शरीरलाई कस्तो कमजोर भइरहेछ।
ल ल हुन्छ मिस, हजुरले सम्झाइदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हामी अब आजदेखि यस्तो कहिले गर्दैन।
आऊ सबै जाउँ।
के भयो दिदी?
घरमा कोही हुनुहुन्न?
खै म त खेलेर आऊ, आमा हुनुहुन्छ होला नि। हजुरलाई के भयो?
म छुइभएको भन्दैन, जाऊ।
हुन्छ, हजुरलाई धेरै गाह्रो भयो जस्तो छ त।
पेट लास्टै दुख्छ, शरीरमा पनि रिङ्गटा चलिरहन्छ।
रोक्नुमा आमालाई भनेर आउँछु, घरमा केही पोसिलो चिज छ कि त्यो पनि लिएर आउँछु।
हुन्छ।
आमा, आमा,
हजुर किन कराएकी?
दिदी बिरामी हुनुभयो अरे।
के भयो त्यसलाई?
ए, छुई पर्नुभयो यहाँ बाहिर।
खै कहाँ छे? उही न यो किन बसियो भने खलाउन बस्दा छन् के? पर उता जा, देउता रिसाउँछन् भने तैँले थाहा छैन के? पर उता बस्छ।
आमा कस्तो भोक लागिसक्यो, घरमा केही छैन?
जा, भाइले राखेको रोटी छ हिजोको, ल्याएर आ त।
हुन्छ
अरू केही छैन? निक्ले
केही पनि छैन, त्यो मात्र हो। कति काम छ मान्छेको,
यो निक्ले रोटी कसरी खाने?
जसरी पनि खाँदैन सिप्टा पट्टुरे नानी गरिकन छैन भने सुनिने। कति काम छ पर मेरो, गएँ म।
दिदी, यति रहेछ, यति भए पनि थोरै खानु। भित्र त झन् दही दुध खिर पकाएर राखेको थियो, माथि थियो, मैले त तान्न पनि सकिनँ, आमाले लुकाउनु भएको थियो। यति छ, यति खानु।
बहिनी म खान सक्दिनँ, कस्तो चक्कर आएको छ।
यति छ, म त ल्याउन सके भए ल्याइदिइहाल्थेँ नि। त्यही पनि म कोसिस गर्छु, सक्यो भने ल्याइदिन्छु, रुख्नु।
यसले अलि यो लुगा सुकाइ किन सुकाइ मेरो बारीमा? मेरो
तरकारी जति सबै झरिसक्यो।
अन्त नि घाम कहीँ लागेको थियो न, त्यही मात्र लागेको थियो।
यही लाग्यो भन्ने हुन्छ, अन्धारी घाम नलागेमा घाम नलागे ठाउँ सुकाए के हुन्छ तँलाई?
त्यहाँ घाम लागेको ठाउँमा सुकाएपछि किराहरू मर्छन् भन्दै थिए, त्यही भएर मैले घाममा सुकाएको नाना।
केही हुन्न, पर उता सुकाए पनि हुन्छ। मेरो तरकारी पुरै पर धामी झाँक्री आएर खान्छन्, तरकारी पकाएको अनि टिपेर लिन्छन्। यति छुइछाउ गरेको तरकारी म कसलाई दिउँ अब? यो सबै झरिसक्यो आधा त।
नाना तपाईँ नै देख्दैछौ कि कस्तो बिराम भइरहेको छु, कसरी पेट दुखेको छ।
बिरामी भई त आफ्नो लागि भई, मेरो लागि भई त बिरामी।
नाना यसो नभनिदेऊ न त।
अबदेखि यो कपडा सुकाइ पनि थाहा पाइले ल तेरा काठ लाउन आउने।
सेला मान्नु ढाड पनि कति दुखिएको जाने उसै दुखेको दुखी मात्रै दुख्नेमा अब यो ढाड पनि कसो, यो बड्डी पनि कहाँ गयो? ए बड्डी एकजना छाउ भयो बेला भएर घरबाट आराम गरिराख्ने, अनि यो कहाँ डुल्न जाने छ त जाने उसै हेर हेर तल भाँडा पनि यसै फाले। अब हुन त छाउ भएछ क्या दिया ल्या पनि एक दुई महिना मात्रै भइरहेको थियो राखे। अब एक्लै कुराहरू चाहिँ पैसा त राख्यो हुन्न, ल्या पनि एक दुई महिना मात्रै भइरहेको थियो। जे होस् मेरी बडी छाउ भई अब यो बच्चा पाउनुको लागि एक्लै हुने भए म त बाउ बन्ने त यस्तो मौकामा त्यसरी हाँसिहाले नाचिहाल न भुन। अब क्या त्यहाँ काम पनि छ, यो भाँडा पनि धोइदियो, यति काम त के हो यो, म गरिहाल्छु नि। यति भाँडा धुने काम त हो, अरू काम पनि गरिहाल्छु मजाले।
बुढा बुढा होइन नि, कता गएछन्? ल तपाईँले के गर्नुभएको? दिनुहोस्, म धुन्छु।
हे अनि यस्तो अवस्थामा यहाँ आएर काम गर्ने होइन के, तिमी उता जाऊ न, बरु आराम गरेर बस, यहाँ काम गर्नु यति भाँडा धुने म गरिहाल्छु नि।
होइन के, म धुन्छु।
होइन भने म धोइहाल्छु नि, यति भाँडा धुने त हो। ए बस के, तिमी आराम गर।
अर्को एक दुई महिनाभित्रै भाँडा बुढालाई भाँडा धोइ भन्दैनन् मान्छेहरूले, गाउँलेहरूले के भन्छन् फेरि?
ए यी गाउँलेका भनेको सुनिकन हुने आयो भने अब यो पछि अप्ठ्यारो हुन्छ क्या, पछि ज्यालो भयो भने पछि क्या दिएपछि अप्ठ्यारो हुन्छ, त्यो काम धुनेर उता आराम गर के मेरो प्यारो बुढो, म तिमीलाई कुर्सी ल्याइदिन्छु है, म तिमीलाई कुर्सी ल्याइदिन्छु के, फेरि भुइँमा बस्नुहुन्न चिसो लाग्छ के, तिमी त्यहाँ आराम गरेर बस है, यहाँ आराम गरेर बस, म गरिहाल्छु त्यति भाँडा बाँड्ने त हो, तिमी त्यति टेन्सन लिनु पर्दैन कि, म धोइहाल्छु।
अय्या ढाड कस्तो दुख्यो, महिनावारी भएको बेला पेट पनि दुख्दो रहेछ अनि तल्लो कम्मर पनि खस्दो रहेछ।
हो त्यही भएर त मैले काम नगर भने त अनि तिमी आफै आउँछ यहाँ काम गर्न, तिमी बसिराख के, म धोइहाल्छु। यस्तो अवस्थामा त तिमीलाई मिठो मिठो खाने मन लाग्दो है, म बजार गएर खसी मासु ल्याउँछु, अनि तिमीलाई के के खाने मन लागेको छ भन न।
फलफुलहरू ल्याइदिनु न।
फलफुल पनि ल्याइदिन्छु है, म बजार जान्छु, म बजार गएर आएँ। अनि छ नि त्यो सुन, खसीको मासु नपाएपछि माछाको मासु, कुखुराको मासु, अनि कुखुराको गेडी पनि ल्याइदिनु म, यस्तो मिठो हुन्छ पछि पकाएर खाएपछि त्यो, अनि चोना पनि ल्याइदिन्छु म, तिमी टेन्सन नगर, म गएर एकछिन। अनि काम चाहिँ केही नगर्नु नि फेरि।
ल ल, म चुलोमा आगो बाल्दै गर्छु।
होइन फेरि कहाँ चुलोमा आगो बाल्ने कुरा गरेर काम केही नगर भने तिमी बस के, त्यहाँ आराम गरेर मजाले बस्ने हो, यहाँ काम केही नगर्ने हो के। यस्तो अवस्थामा आराम गर्नुपर्छ, पछि अप्ठ्यारो हुन्छ भने तिमी आराम गर, काम चाहिँ फिटिक्कै नगर्नु। फेरि म गएँ है।
आहा, मेरो बुढा त कति असल, सबैको बुढा यस्तै भइदिएको भए यो समाज कति राम्रो हुने थियो। अय्या अय्या।
पेट दुखेको छ या कहाँ जानुभयो? मलाई कस्तो पेट दुखेको छ, उपचार गर्दै जानुहोस् न।
कस्तो पेट दुख्या भने कति दिनदेखि पेट दुख्यो भनेर मेरो हैरान पारिसक्यो। म यसलाई कहाँ लगु? उता पर जैसी ठाउँ पनि लिए गयो, हेराउन लिए गयो, धामी झाँक्री लिए गयो, होइन तँलाई कति बिरामी हुन, मलाई कति सतायो कि के यसले, म के गरौँ अब थाकिसकेँ म, अब यसलाई कसरी सन्चो बनाउने? अब धामी झाँक्री ठाउँ कति लिइसकेँ मैले, अब कसरी केही गरेर पनि सन्चो भएन, म के गर्ने होला, अब के गर्ने?
छिटो लिनुहोस् न, मलाई कस्तो गाह्रो भइसक्यो, तल्लो पेट पनि दुखिरहन्छ, छिटो कहाँ हुने हो उपचार गर्न दिनुहोस् न।
अब यहाँ सबैभन्दा गाउँको सबैभन्दा ठुलो धामीलाई बोलाउन आएको छु मैले। अब त्यसले बोलाएपछि राम्रो सन्चो बनाउँछ अरे। ए धौले, ए धौले, कहाँ मर्या छै भने त यहाँ त आयो एकचोटि, यहाँ त तेरियामा मरिजाने भयो अरे, यहाँ त छिटो, ए छिटो त आ भने पर धामी पल्ला गाउँ पर धामी गर्न बोलाइकन ल्याइकन आते जा पर तेरियामा मरिजाने भयो अरे।
क्या बुवा? कैका गरो?
पर पल्ला सोद्धा सोध्दै जानु, मूल तल्लाबाट नजानु, पर मुल्लाबाटै जानु। काहीँ तल्लाबाट गएपछि ढुङ्गा लोटन्नान्, काहीँ चोटपटक लागला, त्यो निकरी त्यहाँबाट गइकन धामी गर्न बोलाइकन ल्याए।
ढोक दिए धामी गाउँछु।
भाग्यमानी भई कोही त कोहीको छोरो है कहाँबाट आई?
म पर पल्ला गाउँको कालिया छोरो हुँ।
किन आई त किन?
मेरा बुवालाई तिमी ल्याइकन आउनु भन्यान्, मेरी आमा बिरामीलाई ज्यारी छन्, हट।
म जान पाउँदैन आज हलो बनाउन लाग्यो, ढिकी ढिकी त राँगा फुट्यो भने पर बाँझै छ मेरो खेत, पर मकै लाउनु पर्छ। जेठ लाख असार आएको, अब असाढ महिना पनि जोतेको छैन मान्छे खेत रोप्दा पनि म अझ गडाइ छु, अहिले जान पाउँदैन म आज नाइ जानु यो हलो नाइ जानु।
नाइ नाइ, मेरा बुवालाई तिमी सरक्कै ल्याउनु भन्यान्, मेरी आमा मरिजाने, मरेपछि कहिकन आउनु।
क्या छ भने यो पर ऊ पल्ला घर पूजा फुलपाती बोलाइलिकन आज अब जाउँला, पर पल्ला घर जा।
ढोक दिए फुलबाजे अझै।
भाग्यमानी भयो नाति, तँ कोही राई मैले त राएन त राई कोही का घर हुई तँ?
म पल्ला गाउँको कालिया छोरो हुँ।
त्यो हाम्रो त्यहाँको काले है ओ राय राय होइन बा, त्यो काले छोरो चाहिँ यस्तो भइगयो रहेछ त भने यो तँ कहाँ पढ्दो छि राई?
म यहीँ पढ्दछु।
के कति काम लाए त बा भन्दै
मेरो आमा बिराम भइछन्, त्यही मेरा बुवालाई धामी काउजूले डाकी ल्यायो भने धामी काउजूले तोमिन डाकी ल्यायो भने आउन्।
कहिले म बड्डो मान्छे देख्ने ख्याल ठट्टा त नै अद्दो छ भने यो उसै कैको छोरो राएको छैन ठोल्ला छोरो हौ र उहीको कालिया छोरो भन्नु छ। त्यो साँच्चै भन्नु छ कि झुटा बोल्नु छ भने?
साँच्चै भने आउन्।
साँच्चै भने अब पार भइगयो होला देखि बा। हट त हट जाउँ त क्या दिया है, हट हट।
आवा अब दुःख पायो त तिमीले हट अब जाउँ त।
ओहो भाग्यमानी अहिले आयो कि मैले त छोरा गएर बिहानै पढाएको थिएँ त, बिहानै आन्दान बनाउने त अहिले आयो त। ओहो बाजे पनि आएर छन्, ढोकरे बाजे।
भाग्यमानी भयो बा, तेरो छोरालाई बोलाएको थिएँ कि हुने के गन्थन मन्थन अड्डा लागे तपाईँले माठा भयो क्या क्या दिया त बा, यसै छ देखि बड्डा मान्छे गन्थन मन्थन त हो।
अब भित्र छिटो हेराउनु पर्यो त, यहाँ ज्यालै बिरामी छन्, जसरी पनि सन्चो बनाएर
कता छन् त कता भाउजू नाटक त गर्दिनन् कहिल्यै,
नै भित्र बस्नु पऱ्यो।
कता छन् काहीँ छुइछाउ त भइछैनन्,
नाइ नाइ त्यसो केही छुइछाउ छैनन्।
काहीँ छाटपाटी त छैन नि। अब यसै जुन त अब जुत्ता पनि खुसाइकन जानु पर्यो। अब खै ल्याऊ नाडी, काहीँ नाटक कति छन् कि कहिले नाडी त के निकै भरियान चाहिँ काहीँ छुइछाउ भएछ कि कहिले।
ए महाराज चाउ लागेर छ नि हात ल्याउनु भने क्या त छौ उसै खालि हेरेर आउँछु तिमी एबाट देउता आइगएर पनि ल्याउदैन उसै।
ए धौले धौले
ल बस देउता महाराज, हिँड्नु बस बस निकरी बस। पोख महाराज पोख, हामी टिको लाग्यो पहिले।
जसरी महाराजा जसरी पनि सन्चो बनाइदिनु पर्यो।
ल टिको थाप त आऊ अगाडि।
आँसु टिको साथी अरे
पोख महाराज पोख, साथ दिने। ल टिको लाग्यो।
फेटी सेटी राख्दा नहुने, अलि ठुलो फेटी राखे र निकरी हेराइदिइहाल्यो क्या। नानो नानो फेटी राखेपछि निकरी हेराउन राख्ने छुट्टै देउता हुने।
कतिसम्म राख्नु पर्छ त त्यसो भने?
अलि ढिलो ठिक राख पनि माथिसम्म हेराइदिन निको निको गरिदिन्छ नि तिम्रो।
ल त्यसो भने राखेँ।
मेरा यहाँ बिहेजना चारै दिशातिर लगाइदिए।
ल हुन्छ महाराज हुन्छ। चारै दिशा, एक दिशा, दुई दिशा, तिन दिशा, चार दिशा हो। ल भइगयो महाराज, हाले।
महाराजा जसरी पनि सन्चो बनाउनु पर्यो बुढीले यहाँ।
कटकटाने अरे तैँले कहीँ छुइछाउको लसमा सरेली अरे। अरू केही देख्दैन त अरे, त्यही मात्रै देख्छु त म।
क्या दादा महाराजा जसरी पनि एकजना सन्चै बनाइदिनु पर्यो। म कति ठाउँ गइसकेँ, कति हेराएँ मैले, काहीँ पनि सन्चो भएन। अब लास्टमा तमी ठाउँ आएको हो म।
औ महाराज अब निकरी हेराइदिए क्या दिया त। अब यी पनि आफ्नै गाउँका मान्छे, निकरी हेराउनु कुरा दुधको दुध पानीको पानी अहिले छुट्याउनु पर्छ महाराज।
अरू म के देख्दैन, छुइछाउको लसमस अरे नि अरे। मैले बिहेजना दिएँ यो बिचरा तिन गोडालासम्म मैले निको बनायो भने म ठुलो देउता भइगएँ अरे। निको बनाएन भने डाँडाभरिको छारे भने अरे। बिहेजना खा 3 दिनमा फल बुझ निको बनायो भने मैले मेरो नाउँ लिनु भएन भने छार्यो भने बुझेँ अरे।
कि नै त के भने देउतालाई 3 दिनसम्म अब निको हुन्छ कि नै हेर अरे। पछि पछि विचारहरूलाई भन्न छन् अब बाइजना भए।
हेरेँ मैले अब ठिक छ, 2-3 दिनको फल बुझ म गएँ त अब काम पनि छ, घर पशु मुक्तपट्टि छ मेरा, धेरै काम छ मेरा, मैले जोतेकै छैन। लौ त बसौँ।
3 दिनमा निको होला भन्थ्यो, आजसम्म निको भएको थिएन, झन् झन् ज्याला हुन लाग्यो। अय्या।
अब त क्या रे हो, त्यो धामी पनि त्यसै बौलिनो रहेछ। 3 दिनसम्म बनाउला निको बनाउला भन्यो, अहिलेसम्म केही पनि अरेको छैन। यो धामी पनि कसो रहेछ यो।
नमस्ते दाजु भाउजू, कता गएर आउनुभयो?
नमस्ते, तपाईँ कता गएर आउनुभयो नि?
म स्कुलबाट आएको। हजुर कहाँ गएर आउनुभयो?
3 दिन अस्ति हेराएको थिएँ, बुढीलाई सन्चै भएन, त्यही भएर यसो जान लागेको नि।
भाउजूलाई के भएको छ? निकै बिरामी देख्छु भाउजूलाई।
त्यही त, त्यसलाई त म हरै छ त यहाँ कहीँ रहन बस्न कहीँ पनि दिनँ म यहाँ। मेरो खोरो फुटिजान भयो, 10 चोटि पेटै दुख्यो मात्रै भन्ने छ म क्याहरू।
पेट दुखेको बेला धामीकोमा लग्ने हो र हजुरले स्वास्थ्य चौकी लग्नु पर्ने ठाउँमा हजुरले त धामीकोमा लगेर आउनुभएको रहेछ। अहिले चाहिँ स्वास्थ्य चौकी लग्नु छिटो गाह्रो भएको जस्तो छ। भाउजूलाई यस्तो बेलामा गरुङको भारी बोकाउनु भयो होला अनि पोसिला चिज दिनु भएन होला, त्यही भएर भाउजूको पेट दुखेको हो।
त्यही त भने म अब जानु पऱ्यो। अब धेरै ठाउँ हेराएँ, कहीँ सन्चो भएन, अब लास्टमा त्यहीँ जानु पऱ्यो अब।
स्वास्थ्य चौकीमा अहिले राम्रो डक्टरनी आउनु भएको छ, त्यही लिएर जानु होला। छिटो लगिहाल्नु, हिँड्नु जाउँ छिटो, यतापट्टि जानु होला, मेरो घरमा चाहिँ धेरै काम छ, त्यही भएर।
ल ल। ओहो डाक्टर साहब नमस्ते।
नमस्ते, के कति कामको लागि आउनुभयो नि हजुर?
त्यही त भने मेरी बड्डीलाई यहाँ ल्याएको थिएँ, काहीँ सन्चो भएन, पेटै दुख्यो भन्ने कति ठाउँ हेराए पनि त्यो हेराएर पनि सन्चो भएन, के गर्ने भने लास्टमा अहिले यहाँ।
अनि यस्तो बेला त अस्पतालमा ल्याउन छाडेर कहाँ तपाईँले अन्धविश्वासको पछि लागेर धामी झाँक्रीकोमा लिनुभएको नि?
त्यही त हाम्रा पुराना मान्छे त्यही भन्ना धामी झाँक्री ठाउँ लिए सन्चो हुनु भन्ना, कति के भने कति के गरे, कति त पर भाग फाले, काहीँ पनि सन्चो भएन।
ए ल, अहिले भए पनि अस्पतालमा ल्याउनु भयो, चेक गर्छु है। मुटुमा त त्यस्तो केही पनि देख्दिनँ त म।
ए पेट त धेरै खराब रहेछ नि, महिनावारी भएको बेला तपाईँले गरुङ्गो गरुङ्गो भारी बोक्नुहुन्थ्यो हो? पोसिला पोसिला खानेकुराहरू दिनु छाडेर तपाईँले कहाँ ठुला ठुला भारी बोकाउनु भएको नि?
ए अब कति दिन औषधि दिएपछि सन्चो हुन्छ त?
यो औषधि लानुहोस्, सन्चो भइहाल्छ। यो औषधि लिनुहोस्, निको भइहाल्छ।
त्यारी न पल्ला गरो साइलो त आफ्नो जइकन घरै राख्थ्यो, छुई भए बेला पनि घरै राख्थ्यो, खाना पनि आफै बनाउनु, भाँडा पनि आफै धुनु हो त।
त्यही त भने त्यहीका देउता नै रिसाउन हुन् के?
घरै राख्थ्यो हो त, त्यो एक दुई महिना भयो छैन, भाँडा पनि आफै धुनु छ।
त्यही त।
ओहो दिदीहरू कताबाट आउनुभयो नि अहिले?
जङ्गलबाट आएको।
ए हो र, भोलि हाम्रो माथि डाँडामा भेला छ, महिनावारी सम्बन्धी डाक्टर, राम्रो डाक्टर आउने हुन्, तिनी हामीलाई सल्लाह दिने हुन्। भोलि आउनु होला माथि डाँडा पिपलमा, पिपल।
ओहो, महिला त छाउ हुनिछिन् हुनिछिन्, पुरुष पनि हुनाछन् कि क्या हो?
ए तपाईँ यस्तो ठुलो मान्छे भएर पनि यस्तो कुरा गर्ने हो? अहिले समाज कहाँदेखि कहाँसम्म पुगिसक्यो। ए ल ल तपाईँ जाने गर्नु, मेरो अन्त पनि खबर गर्नु छ, म गइहाल्छु, मलाई ढिला हुन्छ।
हुन्छ हुन्छ।
ए माथि डाँडामा भेला हुनेछ, सबैजना आउनु होला है त्यहाँ।
राखेको जाने उसै मै बड्डा मान्छे दुःख मात्रै दिन भने हट्टा छिटो उसै नापको यो बुझेन राउटिने गरी। को आउने भन्ना चाहिँ त रा भाउ नाइ तिमी त नाति हो नाथ, को आउने भन्ना चाहिँ
महिनावारी सम्बन्धी तालिम दिने एक नर्स आउने हुन् अरे, तिनले सिकाउने हुन्, ती आउने हुन्।
होला होला, के भन्दैछन् सुन्नु त।
सम्पूर्णमा नमस्कार।
नमस्ते।
आज चाहिँ हाम्रो स्वास्थ्य चौकीकी डाक्टरनी आउनु भएको छ। उहाँले महिनावारीको बारेमा केही कुराहरू बताउनु हुन्छ, त्यो ध्यान दिएर सुन्नुहोला। आफ्नो मनमा लागेका कुराहरू पनि भन्नुहोला। उहाँलाई आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार।
नमस्ते।
अनि आज के विषयमा छलफल हुँदैछ तपाईहरूलाई थाहा छ?
ओ थाहा छ राख्यो, तर उही पर नाति बेली कुल्ला हाली हाली डाको छोडी छोडी भोलि हाम्रो चौताराउनी के छाउ सम्बन्धी के भन्ने उन डाक्टर नि भनिकन भन्ना जे म त त्यति मात्रै थाहा छ राखे।
हो, हामीले त्यही विषयमा छलफल गरौँला भनेर मैले तपाईँहरूलाई बोलाएको हो। महिनावारी हुँदा कति नारीहरूले पीडा भोगिरहेका छन्। यस्तै कारणले गर्दा आज नारीहरूले कति मर्नु परेको छ। त्यसै कारणले महिनावारी भएको बेला महिलालाई घरबाट टाढा होइन, आफूले घरमै राख्नुपर्छ र मिठा मिठा पोसिला पोसिला खानेकुराहरू दिनुपर्छ। महिलाहरू छाउगोठमै कति मृत्यु भएका छन्। त्यसै कारणले हामीले महिलालाई घरमै राख्नुपर्छ र सँगसँगै पुरुषहरूले उनीहरूलाई सघाउने र कुनै कुरामा अप्ठ्यारो पर्दा साथ दिने गर्नुपर्छ। यो विषयमा तपाईँहरूलाई केही भन्न मन लागेको छ?
ओ मुइकन भन्न लागेको छ राखे, मैले भन्नु मन लागेको छ क्या त्यहाँ त अब पड्डो मान्छे बसिकनै भन्नु म भन्ने अब सबैका मुखति आएका छन्, अब उठिकनै भन्नु क्या त्यहाँ त दुःख हुन अब यो खुट्टा गोलिन राखे ज्यालाई। मैकन के भन्नु मन लागेको छ भनेपछि म पनि पहिले नाम नभई रायाजी, तिमीले पनि नाम नभई ज्ञानी, तिमीकन धेरै धेरै धन्यवाद छ। मैले के राया थिएँ भनेपछि यसो गोठोडो राख्नु हुँदैन, पर धामी गाउँमा जानु हुँदैन भन्ने राया चाहिँ राखेँ। म पनि मेरा घर बड्डिकन तर गोठोडो राख्दैन, मिठो मिठो पोसिलो पोसिलो खानेकुरा दिनु छु राखेँ। त्यो त सबैकन थाहा होला, तर कुरा पनि काटिन् भन्ने सुन्यो मैले त। मैले त यति मात्रै थाहा पाएको छु राखेँ, अरू पनि कोही भन्ने हो कि? ल ल ल भन।
मैकन पनि केही भन्ने मन लागेको थियो, सबैले ध्यान दिएर सुन्नुहोला। सबैलाई नमस्कार।
नमस्कार।
हामीले अस्ति स्कुलमा पढ्न जाँदा पल्ला गरे सुन्तली छुई भएर आएकी, छुई भएर पनि स्कुलमा शिक्षा पढ्नु नै पर्छ भनेर आएकी थिइन्। हामीले त्यस्तो अवस्थामा हामीले दुईजना साथीलाई हामीले उसको कुरा काट्ने र गिल्ली उडाउने गरेका थियौँ। खासमा यस्तो गर्नु हुँदैन रहेछ। अस्ति हामीलाई क्लासमा मिसले पनि पाठ पढाएर सिकाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आज पनि यो भेलामा केही कुरा सिकियो। यस्तो अवस्थामा त झन् हामीले उसलाई आफूले सक्दो सहयोग गर्नुपर्दो रहेछ। जस्तै उसलाई अप्ठ्यारो भएको बेला स्कुल नर्सलाई भन्नुपर्दो रहेछ। अनि हामीले त्यस्तो अवस्थामा आफूले सकेको सहयोग गर्नुपर्छ। अरू कसैलाई केही भन्न मन लागेको छ भने भन्नुहोला। मलाई मेरो तर्फबाट यति नै छ।